सबैलाई नमस्कार, म दीपक जलन। दर्शकबिन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ झकास टिभी तथा विभिन्न फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ। अहिले चाहिँ विश्वव्यापी महामारी कोरोना फैलिरहेको छ। मान्छेहरू कोही रोगले मर्दैछन्, कोही भोकले मर्दैछन्। हाम्रो नेपालमा चाहिँ अहिले एकदमै दुःख पीडाको अवस्था छ। दर्शकबिन, एकदमै पीडामा मान्छेहरू बाँचिरहेका छन्, कोही जीवन मृत्युको बिचमा सङ्घर्ष गरिरहेका छन्। यस्तो अवस्थामा नेपालीहरूलाई एकदमै बाँच्न मुस्किल भइरहेको छ र सरकार भने अहिले कुर्ची तानातानको अवस्थामा छ। नेताहरू आफ्नै स्वार्थमा व्यस्त छन्, जनता भने रोइरहेका छन्। मजदुरहरूले दिनभरि कमाउँथे अनि बेलुकी खान्थे, त्यसरी बाँचिरहेको अवस्थामा अहिले एकदमै पीडामा बाँचिरहेका छन्। कति असहायहरू, कति टुहुराहरू, कति अपाङ्गहरू भोकले मरिरहेका छन्। यस अवस्थामा हाम्रा विदेशमा रहनुहुने मनका धनी युवाहरूले बाँचौँ अनि बचाउँ, सहयोग हात अघि बढाउँ भन्ने अभियान मार्फत आज चाहिँ हामी सुर्खेतको लेकबेसी एकमा हेटौँडा निवासी समाजसेवी इन्द्र भण्डारी हाल इजरायल हुनुहुन्छ अनि लक्ष्मण गौतमजी काभ्रे पलाञ्चोकवासी हुनुहुन्छ। उहाँहरूले चाहिँ धेरै पहिलेदेखि नै यस बाँचौँ अनि बचाउँ भन्ने अभियानमा चाहिँ सल्लाहकारको भूमिकामा सहयोग गर्दै आइरहनु भएको छ। उहाँहरूकै मातहतमा चाहिँ हामी अहिले लेकबेसी एकमा 5 घर असहाय अपाङ्ग गरिबको लागि र गुरुकोट 12मा दचरमा पनि 5 घरमा चाहिँ हामी केही राहत बाँड्न गएका छौँ। कृपया यस भिडियो अन्त्यसम्म हेरिदिनु भन्न चाहन्छु। र यता हुनुहुन्छ एकजना दिदी हुनुहुन्छ। दिदी नमस्कार, हजुरको शुभ नाम?
हजुर, मेरो नाम सीता खड्का।
हजुर। अनि अहिले लकडाउनको अवस्था छ, बन्दको अवस्था छ, कसरी बिताउनु भएको छ, कस्तो लागिरहेको छ? सरकारबाट कुनै राहत फेरि पाउनुभयो कि भएन? अनि के छ हजुरको?
ए लकडाउन यस्तै छ, यो लकडाउनले गर्दा साह्रै दुखी बनाइरहेछ।
हजुर।
अनि हामी दुखी गरिबहरूलाई हाम्रो न हाम्रो जमिन पनि छैन, जग्गा पनि छैन, अर्कैको घरमा बास बस्नु परेको। के गर्नु, त्यो जग्गा अर्काको जग्गामा बसेको थियो, त्यहाँमा पनि ट्र्याक्टरले जोत्यो भन्दा पनि जोत्दैन, त्यस्तै रोइ दिन काटेँ मैले त। कस्तो हुने रहेछ हात मलाई, कसैलाई थाहा पनि छैन। तर के गर्नु, बुढा पनि त्यस्तै इन्डिया कमाउनु जानुभएको थियो, लकडाउन नलाग्दै आउनुहोस् भन्दाखेरि आउनु भएन र आउन त लाग्नु भएको थियो। बाटोमा आउँदाखेरि बुढाको चाहिँ खै के गर्नुभएको थियो, बाटोमा अलि यता तल गोरलदेखि अलि अगाडि के भन्ने ठाउँमा ल्याएर जङ्गलमा फाल्दै थिए भन्ने बेहोस भएको थियो भन्नुहुन्थ्यो।
हजुर। हजुर।
मोबाइल पनि हरायो, पैसा पनि हरायो।
ए
अहिले खै कता अलपत्रमा हुनुहुन्छ भन्ने कुराहरू मलाई थाहा छैन, फोन पनि हुँदैन। खै केही कमाएर ल्याउनुहुन्छ कि भन्ने आशा थियो, त्यही पनि आशा हरायो।
ए
मेरा साना बालकहरू छन्, बच्चाहरू छन्, के गरी पढाउने होला र कसरी लेखाउने होला भन्ने मलाई टेन्सन छ र यस्तो अवस्था परेको छ।
ए
अनि मलाई त साह्रै गाह्रो छ, खै के गर्ने थाहा छैन।
अत्यन्तै दुःखको अवस्था रहेछ दिदीको। उहाँको चाहिँ आफ्नो बास छैन, आफ्नो घर जग्गा छैन, त्यही पनि यस्तो दुःखपूर्ण जिन्दगी चाहिँ बाँच्दै हुनुहुन्छ दर्शकबिन। उहाँको श्रीमानले चाहिँ उहाँ इन्डियामा कमाउनु जानुभएको थियो, उहाँ पनि त्यस्तै दुःख पीर वेदनामा परेर अहिले चाहिँ सम्पर्कविहीन हुनुहुन्छ भन्ने कुरा उहाँले बताउनु भएको छ। उहाँको दुःखमा मलम लाउनुको लागि सबैको सपोर्ट जरुरी छ भन्न चाहन्छु।
बस्नु भने बस्ने बास छैन, खाऊँ भने खाने गाँस छैन, त्यस्तै छ। सुकुम्बासी हो। मेरो जमिन जग्गा कतै मिलाइदिनुहुन्छ कि भन्ने आशा छ, खै घर हाल्ने ठाउँ मिल्छ कि भन्ने आशा छ।
पक्कै पनि
त्यही पनि।
एकदमै सपोर्टको जरुरी छ उहाँलाई, त्यही भन्न चाहन्छु। र कुनै सहयोग गर्न चाहने जो जो हुनुहुन्छ होइन, उहाँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको सपोर्टको लागि चाहिँ एकदमै, किनभने सेवा नै धर्म हो, सहयोग नै ठुलो धर्म हो भन्न चाहन्छु। आज चाहिँ हामी बुझाउन गइरहेका छौँ होइन, बस्नु होला। हजुरको अब दुःख पीर वेदना धेरै रहेछन् होइन, बाँकी फेरि हामी दुःख अझै कुरा भिडियो गरेर हजुरको सहयोगको लागि चाहिँ हामी पहल गरौँला है। हुन्छ, नमस्कार है दिदी।
सहयोगको लागि धन्यवाद समाजसेवी इन्द्र भण्डारी, हेटौँडा निवासी हाल इजरायल हुनुहुन्छ अनि लक्ष्मण गौतमजी काभ्रेपलाञ्चोक निवासी हाल इजरायल हुनुहुन्छ। बाँचौँ अनि बचाउँ, सहयोग हात अघि बढाउँ, सहयोग नै धर्म हो दर्शक।